नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले बङ्गलादेशमा एकाएक उठेको राजनीतिक विद्रोह र राजनीतिक विद्रोहपछि प्रधानमन्त्रीले राजीनामा दिएर निम्तिएको राजनीतिक सन्नाटामाथि केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि बङ्गलादेशका पूर्व नेपाली राजदूत डाक्टर वंशीधर मिश्रलाई आमन्त्रण गरेका छौँ। हामीले यो विषयमाथि कुराकानी गर्नका लागि डाक्टर वंशीधर मिश्रको कार्यकक्षलाई पछ्याउँदै उहाँकै कार्यकक्षमा बसेर कुराकानी गर्ने मेसो मिलाएका छौँ। हामीसँगै हुनुहुन्छ डाक्टर वंशीधर मिश्र, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद ठाकुरजी।
हजुर डाक्टर साहब, अब एक किसिमको हठात भने पनि अथवा आकस्मिक रूपमा भने पनि बङ्गलादेशमा राजनीतिक विद्रोह चरम उत्कर्षमा पुग्यो र प्रधानमन्त्रीले राजीनामा दिएर देशै छोड्नुपर्ने स्थिति सिर्जना भयो। यो चाहिँ सामान्य आँखाले हेर्दा हठात एक्कासी देखिएको हो कि होइन, भित्रभित्र पाकिराखेको थियो र यो ढङ्गको विद्रोह सिर्जना भयो? कसरी यहाँले हेर्दै हुनुहुन्छ?
ठाकुरजी, तपाईँले अघि भने जस्तै त्यो बाहिर देखिँदा अत्यन्त अप्रत्याशित, हठात र कम्तीमा यो लेभलको त्यहाँ सानो आन्दोलनहरू हुने, त्यहाँ हिंसा हुने त त्यहाँ परम्परै रहेको छ। तर त्यो हिंसात्मक आन्दोलन, एउटा विद्यार्थीहरूको आन्दोलन, त्यो पनि आरक्षणको विरुद्ध उठेको आन्दोलनले सत्ता, शेख हसिनाको सत्तालाई नै ध्वस्त बनाउँदै उनले देश छाड्ने सम्मको बाध्यताको परिस्थिति सिर्जना हुनु को पछाडि यो हठात र त्यो आन्दोलन मात्रै होइन, यसको पछाडि लामो त्यहाँको चाहिँ नि कुशासन र त्यहाँ चाहिँ नि अनेक खालका चाहिँ कमजोरीहरू, शासकीय कमजोरीहरूले गर्दाखेरि यो अवस्था सिर्जना भएको बुझ्नुपर्छ। त्यो बाहिर नदेखिएका यथार्थहरू त्यहाँ चाहिँ अत्यन्त कहाली लाग्दो रहेको छ। म त्यहाँ राजदूतको हैसियतले बस्दाखेरि नै महसुस गरेँ। तर ती सबै कुराहरू छोपिएका थिए। एउटा चमत्कृत विकासको एउटा अवस्थाको कारणले एउटा अद्भुत विकास र आर्थिक प्रगति उन्नति, त्यहाँका गरिबीहरूमा त्यो द्रुततापूर्वक कमी आएको, प्रति व्यक्ति जिडिपीको आयमा दक्षिण एसियामै सबभन्दा बढी, त्यस्तै जिडिपी ग्रोथ रेट पनि दक्षिण एसियामा सबभन्दा बढी प्रतिवर्ष, संसारकै दोस्रो गार्मेन्टको चाहिँ नि एक्सपोर्टर, त्यहाँ निर्यातका देश, हरेक हिसाबले त्यो चौतर्फी समृद्धि र विकास गरिरहेको देखिने गरी र विश्वलाई नै चाहिँ आकर्षित गर्ने गरी अगाडि बढिरहेको नेतृत्व जसको नेतृत्व हो, तिनले पलायन हुनु पर्ने परिस्थिति सिर्जना हुनुको पछाडि उनको सन्तुलित नीति, सन्तुलित सुशासन या शासन गर्ने नेतृत्ववर्गले, शीर्ष नेतृत्वले सोच्नुपर्ने, गर्नुपर्ने जुन खालको चाहिँ व्यवहार हुन्छ, खास गरेर प्रजातान्त्रिक मूल्य मान्यतालाई चाहिँ नि बिल्कुल उपेक्षा गर्दै, कुल्चँदै विकास निर्माणको मात्रै कुराहरूमा ध्यान दिँदाखेरि र त्यहाँ चाहिँ चरम भ्रष्टाचारहरू भइरहेको, मान्छेले चाहिँ सुशासन नपाएको, त्यसको अनुभूति हुनै नसकेकोलाई चाहिँ उपेक्षा गरियो। त्यसलाई चाहिँ
डाक्टर साहब, यहीँनिर जस्तो नि अब विकासका दृष्टिकोणले अब बङ्गलादेशले विश्वलाई नै एक किसिमले चकित बनाउँदै थियो र बेरोजगारी दर पनि घटाउँदै थियो, सडक निर्माणदेखि भौतिक पूर्वाधारका लागि पनि त्यत्तिकै चमत्कारिक ढङ्गका कामहरू भएका थिए।
चकित बनाउने गरी घटाउने।
शेख हसिनाले झन्डै 15 वर्षको राज गरिरहँदा एक किसिमको कायपलट बनाउँदै थिइन्, फेरि पनि उनी राजनीतिक रूपमा असफल बनिन् अथवा उनमा सत्ता उन्माद बढी मुखर भयो र उनी निरङ्कुश बनिन् र अहिले यो घटना उनले बेहोर्नु पर्यो अर्थात् देशै छोड्नु पर्यो भन्ने हो कि होइन, नागरिकका लागि विकास मात्रै ठुलो कुरो होइन रहेछ भन्ने हो? यसलाई कसरी हेर्ने?
विकास चाहिँ असाध्यै ठुलो कुरा हो, तर त्यो सँगसँगै यदि चाहिँ अघि तपाईँले भने जस्तै हामीले निरङ्कुशता नागरिकमाथि लाद्यौँ र विकास विकास मात्रै कुरा गऱ्यौँ भनेदेखि त्यो जनताले त्यसलाई पचाउन सक्ने रहेनछ। एउटा खास सीमासम्म मात्रै सहने र पचाउने हुन्छ।
त्यसले चाहिँ एउटा विद्रोहको स्वरूप ग्रहण गर्छ भन्ने कुरा नै मुख्य हो। त त्यससँग सँगसँगै मिसिएका केही कुराहरू छन्। त्यो एउटै तत्त्वले एउटै खालले भएको होइन। एउटा बङ्गलादेशको परम्परा पनि हेर्नुपर्छ, त्यो हिंसाकै बिचबाट जन्मेको देश हो। 9 महिनामा 1971 को मार्च 26देखि डिसेम्बर 16सम्मको बिचमा 30 लाख मान्छे मारिएको देश हो। त्यो त्यहाँ चाहिँ क्रूरतापूर्वक चाहिँ हत्या गर्ने एउटा चाहिँ ठुलो परम्परा जस्तो दुर्भाग्यपूर्ण एउटा चाहिँ परम्परा प्रवृत्ति रहेको देश त्यो बन्न गएको छ। त्यसपछि पनि हिंसा थामिएन। केही समय जुन चाहिँ अभूतपूर्व खुसियाली भयो, त्यो एउटा स्वतन्त्र देशको रूपमा विश्वको नक्सामा उदायो बङ्गलादेश। त्यसको संस्थापक, त्यसको अगुवाई गर्ने, त्यसले आफ्नो बलिदान गर्ने त्यो परिवार शेख मुजिबुर रहमानको 3 वर्षपछि नै भनौँ न 72मा उनी फर्केर आए। किन उनी त त्यही मार्चमै जेलमा गएका थिए र पाकिस्तानले उनलाई मृत्युदण्डको फैसला गरेर विभिन्न अन्तर्राष्ट्रिय दबावले कार्यान्वयन मात्रै नगरेको, यता बङ्गलादेश स्वतन्त्र भइसकेपछि पाकिस्तानले सरेन्डर गरिसकेपछि त्यस सेनाहरूले उनलाई रिहा गर्यो र उनी चाहिँ नि 1972को चाहिँ नि जनवरीको 10मा उनी आए र उनले प्रथम राष्ट्रपति पनि भए, त्यसपछि प्रधानमन्त्री प्रणालीमा गएर प्रथम प्रधानमन्त्री पनि भए। तर धेरै लामो जान सकेन। 1975 15 अगस्तका दिन उनलाई चाहिँ सेनाकै एउटा सेक्सन, ठुलो सेक्सन पनि होइन, त्यो सानो एउटा सेक्सनले चाहिँ आएर पुरै सपरिवारसहित हत्या गरिदियो र बाँकी रहेका यिनी दुईटा छोरीहरू शेख हसिना, शेख रेहाना, यिनी युरोपमा भएको हुनाले बाँचिन्। त्यसपछि चाहिँ बङ्गलादेश फेरि पनि एउटा अर्को हिंसात्मक दुष्चक्रमा फस्यो। त्यहाँ सैनिक विद्रोह पनि भयो र जियाउर रहमान उदाए केही समय, तर जियाउर रहमानको पनि हत्या भयो। फेरि त्यहाँ चाहिँ नि आन्दोलनहरू भइरहे, जनताद्वारा विरोधहरू भइरहे, प्रदर्शनहरू भइरहे, हिंसात्मक खालका चाहिँ घटनाहरू भए, त्यसमाथि दमन हुने कामहरू भयो। त्यसमा जनरल शेख इरसादले अलिक लामो समय चलाए त्यहाँ सैनिक सत्ताहरू। त्यसपछि त्यसको पनि विरुद्ध विरोध भइरह्यो र त्यहाँ फेरि अर्को एउटा चाहिँ सेना अध्यक्षले, अहिले मलाई नाम अहिले आइरहेको छैन, उनले चाहिँ नि यसलाई अलि निष्पक्ष चुनावतिरै जानुपर्छ भनेर उनी करिब 2-2.5 वर्षको बिचमा एउटा निष्पक्ष चुनाव गराए र त्यसमा एउटा परम्परा त्यहाँ के कायम भयो भने स्वतन्त्र निष्पक्ष चुनाव गराउनका लागि प्रधान न्यायाधीश, सिटिङ चिफ जस्टिस, वर्तमान त्यति बेलाका तत्कालीन नै प्रधानमन्त्रीको अध्यक्षतामा एउटा अन्तरिम सरकार बनाउने, उसले चाहिँ चुनावी सरकार हो त्यो, उसले चुनाव गराउँछ, बढीमा 6 महिना वर्ष दिन मात्रै टिक्ने सरकार बनाएर अनि त्यसपछि सत्ता हस्तान्तरण गर्ने काम भयो। त्यसमा फेरि शेख हसिना पहिलोचोटि अनेक सङ्घर्ष गरेर अत्यन्त आन्दोलनको त पर्याय बनेकी थिइन्। 22 चोटि त यिनीमाथि आक्रमण भएको छ। ग्रेनेडको हमलामा यिनको कान एउटा पुरै गएको छ, त्यहाँ कान एउटा कान ड्यामेज भएर सुन्दै सुन्नुहुन्न र उनको बगलमा बसेकी महिला त्यति बेला 19 जना चाहिँ एक चियान भए, बगलमा बसेको महिलाको पनि हत्या भएको स्थिति हो। यिनीमाथि धेरै हमलाहरू हुँदै भए। यिनी त्यो देशमा प्रजातान्त्रिक चाहिँ सरकार ल्याउनको लागि अत्यन्त बलिदानीपूर्ण सङ्घर्षको एउटा पर्याय बनेकी थिइन्। यिनी सफल पनि भइन्। यिनको 2001मा त्यही भन्दैछु म, त्यसैमा आउँदैछु, त्यसैमा कस्तो हुँदो रहेछ र उनी चाहिँ नि जुन मेकानिजमबाट उनी चाहिँ नि स्वच्छ निर्वाचन भएर उनी आइन् 2001मा पहिलोचोटि आएकी हुन्।
तर आफै अहिले आएर निरङ्कुश बनी।
त्यसपछि त्यो 5सम्म चल्यो र 5मा अर्को चुनाव हुँदाखेरि फेरि यो खालिदा जिया आइन् त्यहाँ र 9सम्म 8सम्ममा चुनाव भयो, 9 8सम्म उनी बसिन्। 8को अन्तमा चुनाव भयो डिसेम्बरमा, 9देखि सरकार अर्को प्रारम्भ भयो। 9देखि यिनी फेरि ठुलो भारी बहुमतले आइन्। त्यो कसरी आइन् भन्दा त्यो त्यही निष्पक्ष चुनाव भएको हुनाले अन्तरिम सरकार बनेर त्यति बेलाका प्रधान न्यायाधीशको अध्यक्षतामा बनेको जुन चाहिँ नि अन्तरिम सरकार हो त्यसले भने यिनले के गरिन् भने 14मा जब चुनाव गर्नु थियो त्यति बेला यिनको चाहिँ नि यिनले त्यो संविधानमा संशोधन गरेर त्यो व्यवस्थालाई नै हटाइदिन् कि अब त्यस्तो निष्पक्ष अन्तरिम सरकारको आवश्यकता पर्दैन, अब चाहिँ नि त्यो चिफ जस्टिस प्रधान न्यायाधीशले अध्यक्षता गरेको मन्त्रीमण्डल चाहिँदैन, त्यो चुनाव चाहिँ नि सरकारले नै गराउँछ भनेर भइसकेपछि प्रमुख विपक्षी दल यही खालिदा जियाको जुन नेसनलिस्ट पार्टी हो होइन, जातीय पार्टी हो, यो पार्टीले चाहिँ बिएनपी भन्छ अङ्ग्रेजीमा, बङ्गलादेश नेसनलिस्ट पार्टी, प्रमुख प्रतिपक्षी दल जुन थिए उनले त्यति बेला बहिष्कार गर्न पुग्यो, 14को चुनावमै बहिष्कार गरिदियो र चुनाव चाहिँ नि एउटा नाटकको रूपमा मात्रै, नामको मात्रै चुनाव भयो 14मा।
नामको मात्रै चुनाव भयो।
त्यसको अन्तर्राष्ट्रियबाट थोरै बहुत विरोध भयो, तर त्यो पनि चाहिँ सामसुम भयो। कारण किनभनेदेखि पश्चिमा देशहरूलाई एउटा के रह्यो भने यिनले त्यहाँ उदाउन लागेको यो चाहिँ नि जुन इस्लामिक आतङ्कवाद थियो, एक्सट्रिमिजम थियो, त्यसलाई चाहिँ कडाइका साथ दमन गर्न शेख हसिना सफल भइन्। 16मा एउटा त्यहाँ ठुलो एउटा होटलमा आक्रमण गरे त्यहाँका यो इस्लामिक कट्टरपन्थीले पठाएका युवाहरूको एउटा जमातले। त्यसमा 20 जनाभन्दा बढी विदेशी पर्यटकहरू, विदेशी कूटनीतिज्ञका पनि कर्मचारी लगायतका केही मारिए। त्यो भइसकेपछि एउटा ठुलो तहल्का मच्यो। तर त्यसलाई चाहिँ नि कडाइका साथमा एउटा अपरेसनै चलाएर लामो वर्षौँसम्म त्यसलाई समूल नष्ट गर्ने काम गरिन् शेख हसिनाले। त्यसले चाहिँ गर्दाखेरि त्यसपछिका चुनाव सबै त्यस्तै भयो। त्यसपछि 14, 19, 19मा चुनाव हुँदाखेरि कस्तो भयो भने फेरि भाग लिनुपर्छ भन्ने दबाब आयो नेसनलिस्ट पार्टीलाई, भाग लिए तर खासै त्यो उपलब्धि भएन। 24मा जुन चुनाव भयो हालसालै, त्यो चुनावमा पनि भाग लिएनन्, किनभने त्यो भाग लिने वातावरण रहेन र चुनाव अघि भने जस्तै निष्पक्ष त परै जाओस्, त्यो एउटा चाहिँ नि मोकरी भन्छ नि, त्यो खालको चाहिँ नि चुनाव भयो, त्यो नाम मात्रको चुनाव भएको अवस्था पक्कै हो। एकातिर मान्छेले भोट दिन नपाउने, एउटा चाहिँ निष्पक्ष निर्वाचनबाट आफ्नो मत व्यक्त गर्न नपाउने खालको मनमा पीडा त हुन्छ। त्यसले चाहिँ नि बाहिर देखाउन गाह्रो भए पनि, त्यो नसक्ने भए पनि भित्र असन्तुष्टिहरू त सिर्जना भएकै हुन्छ। त्यति मात्रै नभएर त्यहाँका बुद्धिजीवी, मिडिया, पत्रकार जसले क्रिटिकल लेख्छ, जसले चाहिँ नि त्यहाँबाट थोरै पनि सरकारको आलोचना गर्यो भनेदेखि ती चाहिँ बेपत्ता हुने, महिनौ पछाडि एउटा अर्ध मृत अवस्थामा चाहिँ फेला पर्ने या चाहिँ कहिले नफर्किने, यो दुइटै भएको अवस्था। त्यो तथ्य तथ्याङ्कले पनि देखायो। विश्वका यो जर्नलिस्टहरूका चाहिँ सङ्गठनहरूले पनि विरोध गर्छ, मानवाधिकारले थुप्रै विरोध गरेको छ। तर त्यसको मात्रा चाहिँ नि दर्जन दुई दर्जन एउटा त्यति तर्साएपछि त अब कसले आँट गर्ने। अनि तर सफोकेसन त रहिरह्यो नि। अब कतिसम्म भन्नु होला भनेदेखि नोबेल प्राइज, पिस प्राइज पाउनुभएका मोहम्मद युनुस, जो चाहिँ नि संसारकै एउटा अत्यन्त विद्वान व्यक्तित्व मानिन्छ। 1993मा पहिलोचोटि म संसदीय नेतृत्व एउटा टोलीको नेतृत्व गरेर बङ्गलादेश पुगेको थिएँ, हेर्नुहोस्। त्यति बेला हामीले मोहम्मद युनुसलाई भेट्दाखेरि उहाँले मलाई एउटा बुकलेट दिनुभएको थियो, वर्ल्ड ब्याङ्कमा भाषण गर्नुभएको, peace is freedom from poverty, उहाँले बोलेको कुरा। यो पोभर्टीलाई हामीले चाहिँ नि एड्रेस गरेनौँ भने पिस सम्भव छैन भन्न खोज्या हो। र यति राम्रो छ, त्यो अहिलेसम्म राखेको छु मैले, सयौँ ठाउँमा मैले त्यो उदाहरण नमुनाहरू दिएँ। तिनी व्यक्ति म पछि राजदूत भएपछि उहाँसँग भेटेँ, दुईचोटि तिनचोटि भेटेँ। उहाँ चाहिँ नि एउटा मानवीय मूल्यहरूलाई चाहिँ जगेर्ना गरेको प्रतीक मात्रै नभएर सोसल इन्टरप्रेनरसिपको जन्मदाता हो। ग्रामीण ब्याङ्क एउटा एनजिओ खडा गरेर झन्डै चाहिँ नि एक चौथाइ बङ्गलादेशीहरूलाई पाल्ने संस्था हो। त्यति बेला जुन बेला अनिकालको समय थियो, जुन बेला भुखमरीका समय थिए, यस्तो अवस्थामा ल्याउने मान्छे मोहम्मद युनुसलाई समेत थुनामा बस्ने गरी, अपमानित हुने गरी, प्रताडित हुने गरी, देशमा टिक्न बस्न नसक्ने अवस्था बनाइदिएको स्थिति रह्यो। अर्थात् सुशासन भएन, कुशासन एकातिर रह्यो, भ्रष्टाचार चरम चुनीमा हरेक क्षेत्रमा
त्यो भनेको विद्यार्थीले सरकारी जागिरमा दिएको आरक्षणका नाममा गरेको विरोध भनेको चाहिँ एउटा झिलको सामान्य कुरा रहेछ।
रह्यो, सामान्य रहेछ। यसको पनि कस्तो पृष्ठभूमि छ भने यो गलत त गलत नै हो। 53 वर्ष भइसक्यो। त्यति बेला 1971मा जीव ज्यान गुमाएका व्यक्तिहरूको आरक्षण दिने कुरा त्यो कहिलेसम्म जारी रहने र त्यो पनि सबै आरक्षण गर्दा 45% जस्तो आरक्षण थियो त्यहाँ, 30% जति चाहिँ यिनका बालबच्चाले मात्रै पाउँथे। त्यो नाति खलक भइसक्यो। त्यसमा पनि को भन्ने कुरा दुरुपयोग हुन्थ्यो, त्यो सरकारको हातमा हुन्थ्यो। आफ्नो मान्छे जसलाई पनि यो त्यति बेलाका स्वतन्त्रता सेनानीको चाहिँ खानदान हो भनिदिए भइगयो होइन, त्यसको पहिचान हुने कुनै ठोस क्राइटेरिया हुने कुरो भएन। त्यसले गर्दाखेरि त्यहाँ एउटा असन्तुष्टि थियो र योभन्दा अगाडि यही सरकारले पनि घटाएको थियो है, यो धेरै भयो घटाएको थियो।
अदालतले नै पनि
तर दुईवटा अदालतको दुईवटा फैसला छ। एउटा उच्च अदालतले मा यस कसैले यो किन हटाएको, सरकारले हामीले पाएको खाइ पाइआएको सुविधा, हाम्रो चाहिँ स्वतन्त्रता सेनानीले पाएको सुविधा हटायो भनेर मुद्दा हालिदिएको थियो र अदालतले नहटाउनु यसलाई कार्यान्वयन रोक लागिदिएको थियो र यो जारी भएको थियो, फेरि पुनः जारी गरिदियो किनभने अदालतको कारणले।
भन्यो।
अब त्यसको विरुद्धमा यो आन्दोलन हो। यही बिचमा अब सर्वोच्च अदालतले त्यसलाई झारेर 5% गरिदियो। त्यो सामसुम हुनुपर्ने यसो हेर्दाखेरि किन जित भयो, उनीहरूले चाहे अब धेरै नै घट्यो, निर्णय गरिदियो भन्ने भयो, सरकारले पनि मान्यो, अब यो सामसुम हुन्छ भन्ने लागेको थियो, तर होइन।
आन्दोलनकारीको पक्षमा सर्वोच्चले निर्णय गरिदिइसक्यो।
यो चाहिँ कस्तो भयो भने दुईवटा कारणले, एउटा त के भयो भने त्यहाँको शैली नै सरकारहरूको कस्तो रह्यो भने यो मात्रै सरकार होइन, अरू पनि सरकारहरूको शैली योभन्दा अगाडिको परम्परै कस्तो बनायो भनेदेखि सरकारको विरोध गरेपछि हिंसात्मक दमन गरिहाल्नुपर्छ, उनीहरूसँग वार्ता संवाद त्यसलाई शान्तिपूर्ण ढङ्गले हल गर्ने कुनै पहल प्रयास गर्ने चलन परम्परा बङ्गलादेशमा देखिएन र त्यो परम्परा अहिलेकोले पनि जारी राखे। त्यहाँ अलिकति आन्दोलन हुन साथै त्यसलाई चाहिँ सरकार विरुद्धको थ्रेट, सत्ताको चाहिँ विरुद्धको थ्रेट सम्झिने, त्यसलाई चाहिँ एकदमै दमन गर्ने, भातृ सङ्गठनहरू जाइ लाग्ने, त्यसको पुलिस प्रशासनहरूको मिलोमतोमा चाहिँ त्यहाँ मारिने विद्यार्थीहरू।
डाक्टर साहब, जस्तो नि शेख हसिनाले अब आतङ्कवादलाई पनि तह लगाइन्, विशेष गरी यो धार्मिक हिंसालाई पनि तह लगाइन्, अझ त्यहाँ रहेका 1.5 करोड माथिका हिन्दूहरूलाई संरक्षण गर्ने काम पनि गरिन्, विकासका सन्दर्भमा त्यत्तिकै राम्रो गरिन् भनिन्छ। अब कपडा उत्पादन र निर्यातमा वार्षिक 40 अर्बको कारोबार हुँदो रहेछ भनेको एक किसिमले अत्यन्तै राम्रो गर्दा गर्दै पनि उनी आफ्नै उन्मादका कारण चुकिन् अथवा उनलाई त्यो तानाशाही बनाउनका लागि, तानाशाही प्रवृत्ति उनमा सिर्जना गराइदिनका लागि आसेपासेहरू बढी सक्रिय रहे कि सल्लाह गलत दिए कि के हो?
हजुर, साह्रै राम्रो कुरा उठाउनु भयो, साह्रै राम्रो कुरा उठाउनु भयो ठाकुरजी। यो हामीले बुझ्नै पर्छ कि एउटा अत्यन्त देशभक्त मान्छे, लोकतान्त्रिक मूल्य मान्यताको लागि बलिदान त्याग गरेको मान्छे किन चाहिँ नि तानाशाही रूपमा इलेक्टेड भएर पनि त्यो तानाशाही रूपमा परिणत हुँदो रहेछ भन्ने कुराको पछाडि तपाईँले भनेका विषयहरू छन्, तपाईँले भनेका कुराहरू छन्। एउटा लामो समय शासन गर्दा एउटा सबभन्दा नराम्रो पक्ष के छ भने एउटा जमात खडा हुँदो रहेछ जो चाहिँ नि उसको आफ्नो नजिक पुग्ने र आफ्नो स्वार्थमा त्यसलाई दुरुपयोग गर्ने, त्यो नेतृत्वलाई दुरुपयोग गर्ने, नेतृत्वले को विश्वास जित्ने र त्यो विश्वास जितेर यतिसम्म विश्वास जित्ने कि उसले भनिसकेपछि त्यो सबै कुरा सत्य हो, उसले ठिक भनेको छ। यो सबै ठाउँमा तानाशाही प्रवृत्ति हुन लागेका या भएका चाहिँ नेताहरूको या नेतृत्व भनौँ अथवा सत्तारूढहरूको चाहिँ नि देखिन्छ। यो प्रवृत्ति यहाँ बङ्गलादेशमा पनि दोहोरियो। उनको एउटा मजाको जमात भयो, उनको नजिक किचन क्याबिनेट भनौँ जे भनौँ, उनलाई चाहिँ नि सुझाव सल्लाह दिने, जुन कुरा उनको जानकारीमा आयो त्यसमा यिनी आउटराइट आफै गएर त्यसमा चाहिँ नि हस्तक्षेप गरेको देखिएको छ। बिचबिचमा यिनले थाहा पाएर हस्तक्षेप गरेर अवामी लिगकै भ्रातृ सङ्गठनकै मान्छेहरूलाई पक्राउ गरेर, जस्तै त्यहाँ क्यासिनोहरूमा त्यो एउटा बडो ठुलो हङ्गामा भयो, नेपालीहरू पनि थुप्रै त्यो क्यासिनो चलाउन गएका थिए, त्यो अवैध रूपमा क्यासिनो चलाइरहेको देशमा। पछि चाहिँ यिनले क्र्याकडाउन गरिन् र त्यो सारा आफ्नै मान्छे यिनका परे, किनभने अरूको त यिनी हिम्मतै थिएन, पुलिस प्रशासन सबै मिलेर गरिरहेको थिए। अब त्यो त्यसमाथि उनले गरिन्, प्रहरीका चाहिँ आइजीलाई हटाइन्, के गरिन्। अब यस्तो कुराहरू बेला बेलामा देखिन्छन्। तर धेरै कुराहरू अघि तपाईँले भने जस्तै यिनको कानमै पनि नपुग्ने या कानमा चाहिँ फिल्टर भएर पुग्ने, यिनको चाहिँ यिनलाई विश्लेषण गरेर सुनाउँदाखेरि सबै राम्रो बाहेक अरू केही नसुनाउने, सर्वत्र चाहिँ सबै ठिक छ भन्ने कुरा सुनाउने एउटा पक्ष मैले पनि त्यहाँ महसुस गरेँ। तर पनि कमजोरीको जिम्मेवारी हामीले त्यसरी दिन सक्दैनौँ, आफैले हेर्नुपर्छ कहाँ के छ, विश्वास आउँदो मैले गरेँ कि यो अलिकति आम जनतासँग बुझ्नुपर्छ कि अनेक चाहिँ कुराहरूबाट यो प्रजातान्त्रिक मूल्य मान्यताको बारेमा जुन विश्वव्यापी रूपमा मेरो विरोधमा उठिरहेछ कुरा त्यसमा कन्सिडर गर्नुपर्छ कि चुनावमा निष्पक्षताका कुराहरूमा जुन आइरहेछ रिपोर्टहरू यसलाई पनि हेर्ने, किन नहेर्ने होइन, किन चाहिँ हामी धाँधलीबाट जित्नुपर्छ, जब म राम्रो काम गर्दैछु म जित्न सक्छु नि, एउटा कुरा। दोस्रो, लामो मैले यो तपाईँकै मिडियाको माध्यमबाट पनि बहसकोमा लैजाउँ अब कि एउटा जो चाहिँ शीर्ष नेतृत्व हो, खास गरिकन यो प्रधानमन्त्री, राष्ट्रपति लगायतका सरकार प्रमुखहरू, राष्ट्र प्रमुखहरू, कार्यकारी प्रमुखहरू देशका, यस्ता व्यक्तिहरू दुईभन्दा बढी अवधि चुनाव नलड्ने र या सत्तामा नआउने प्रावधान गर्नुपर्छ कि लामो समयसम्म एउटै व्यक्ति रहँदाखेरि त्यो
त्यसले स्वयं व्यक्तिलाई ध्वस्त गर्दो रहेछ,
गर्दो रहेछ र राष्ट्रलाई पनि पछाडि हानि गर्छ, राष्ट्रलाई पनि फेल बनाउने या पछाडि धकेल्ने हुन सक्छ भन्ने कुरा धेरै दृष्टान्तले देखाएको छ।
हानि गर्दो रहेछ। डाक्टर साहब, यो जस्तो बङ्गलादेशको सन्दर्भमा कतिपयले अब विदेशी हस्तक्षेप अथवा विदेशी चलखेल अथवा आन्दोलनभित्र विदेशी आगो भन्ने कुरा पनि गर्छन्। हुन त यो दक्षिण एसियाको राजनीतिमा विदेशी हस्तक्षेप भनिदिनु अत्यन्तै सरल र सहज विषय पनि बनेको छ। यो बङ्गलादेशको आन्दोलनको सन्दर्भ के होला?
दक्षिण एसिया मात्रै होइन ठाकुरजी, संसारभरिमा पनि खास गरी सत्ता परिवर्तन तहको यो चाहिँ जुन आन्दोलन हुन्छ, घटनाहरू हुन्छ नि, त्यसमा विदेशी हस्तक्षेप यो संसारभरकै एउटा ऐतिहासिक तथ्य हो। शीतयुद्धको बेलामा हेर्नुहोस्, त्यो निर्मम ढङ्गले सत्तामा हस्तक्षेप गर्ने, पल्टाउने, छद्म ढङ्गले पनि पल्टाउने, मारिदिने, सत्तारूढ दलका चाहिँ प्रधानमन्त्री समेतलाई हत्या गरिदिने, सिआइएले गरेकै हो नि, र हत्या गरेर चाहिँ गुपचुप पारिदिने, त्यसलाई चाहिँ नि त्यो गर्ने, सिआइएले त्यस्तो कामहरू गर्ने, सोभियत युनियनले पनि गर्यो, अफगानिस्तानमा आक्रमण गर्यो, अरू ठाउँमा पनि गर्यो, सिधा हस्तक्षेप गर्ने या भूमिगत हस्तक्षेप गर्ने, गोप्य हस्तक्षेप गर्ने होइन, अहिले इजरायलले गरिरहेको छ। यो हस्तक्षेप चाहिँ नि यो भइरहेकै विषय हो। यसमा हाम्रो साउथ एसियामा, दक्षिण एसियामा पनि विदेशी हस्तक्षेप, छिमेकीको प्रभावहरू, छिमेकीको हस्तक्षेप एकदमै ओपन हो। नेपालमा पनि अरू ठाउँमा, नेपालमा क्याबिनेटमै भारतका चाहिँ नि राजदूत बस्नेबाट सुरु भएको हो नि। अहिले त धेरै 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 न्यून गरेका छौँ हामीले होइन, तर त्यो प्रभाव चाहिँ नपरेको त होइन। बङ्गलादेशको स्वतन्त्रता गराएकै इन्डियाले हो, उनीहरू 30 लाख मरे आफ्नो ठाउँमा छ है, तर भारतले प्रत्यक्ष आक्रमण गर्यो, किनभने पहिले पाकिस्तानले आक्रमण गरिदियो, भड्काए भड्काए पाकिस्तानले बुद्धि पुर्याएन, प्रत्यक्ष आक्रमण गरेपछि भारतले न्यु पायो, सिधा अब चाहिँ बङ्गलादेशमा लडाइँ भइरहेछ, त्यो मोर्चामा आक्रमणहरू सुरु गरिदियो र स्वतन्त्रता अलिकति 30 लाखमा मात्रै रोकियो, नभए अलि लम्बिन्थ्यो होला, र त्यो भएको अवस्था हो। त्यसो भएर त्यो प्रभाव पक्कै हुन्छ। अहिलेको अवस्थामा के भयो त? अहिले हटकेक भएकी थिइन् शेख हसिना, उनलाई नजिक पार्नको लागि दुइटै छिमेकी देश लागिराखेका थिए। अमेरिका जो हिजोको दिनमा हेनरी किसिन्जरले यो बङ्गलादेश चाहिँ फेल राष्ट्र हुन्छ, यो बिना पिनको चाहिँ बास्केट हो, टोकरी हो भनेर भनेको बाट त्यसलाई चाहिँ खुसहालीमा बदल्ने र त्यसलाई चाहिँ एउटा चमत्कारिक विकासहरू, ठुल्ठुलो वर्ल्ड रेकर्ड कायम गर्ने पद्मा ब्रिज हेर्नुहोस्, गङ्गा र ब्रह्मपुत्र मिलेर बनेको पद्मा ब्रिज 1% भन्दा बढी त जिडिपी मात्रै ग्रोथ बढ्यो हेर्नुहोस् त बनाउँदाखेरि। यिनले चाहिँ नि झन्डै 6 खरब पैसा चाहिँ लगानी गरेर शेख हसिनाले, र वर्ल्ड ब्याङ्कले अरू एसिया ब्याङ्कहरूले अलिकति आनाकानी गरेपछि तिम्रो चाहिएन, एडिबीलाई यिनले फिर्ता पठाए, चाहिएन तिम्रो लोन, आफ्नै खर्चमा बनाए।
शेख हसिनाले,
र तपाईँको चाहिँ 3टा वर्ल्ड रेकर्ड छ, डबल डेकर ब्रिज छ, त्यो आधा दिन म गएर हेर्दै थिएँ, त्यो अन्तिम चरणमा थियो, हेरेको थिएँ त्यहाँ गएर। 4 लेनको सडक, त्यसको मुनि चाहिँ नि ब्रोड गेजको ट्रेन चलिरहेछ र त्यो खालको एउटा चमत्कृत विकास गरेको शेख हसिनाको नेतृत्व पनि यो एउटा अधिनायकवादी कार्यशैली हेर्नुहोस्, कुशासनको कारणले
भनेको उनको कार्यक्षमताप्रति आरिस गर्ने शक्ति सम्पन्न देशहरू, सङ्गठनहरू थिए
र उनीलाई आरिस गर्ने र सकेसम्म आफ्नो प्रभावमा आफ्नो विस्तार गर्ने, बिजनेसका कारणले उनीहरूसँग सम्बन्ध बढाउने। अहिले अमेरिकाको धेरै त्यहाँ राम्रो चलखेल हुँदै थियो कि ल हामी चाहिँ तपाईँलाई सपोर्ट गर्छौँ, त्यहाँ चाहिँ सारा युरोप अमेरिकाको आकर्षणको केन्द्र बनिरहेको थियो। भारतलाई छटपटी थियो कि हाम्रो स्टेकहरू कम नहोस् होइन, त्यहाँ भारतसँग गङ्गा र यो उसको टिस्टा नदीको विवादहरू पनि छ होइन। अरू हेर्नुहोस् न, मोदी पहिलोपल्ट जितिसकेपछि यही शेख हसिनाको नेतृत्वले यो 1947देखि रहेको बोर्डर डिस्प्युट, सीमा विवाद, भारतमा बङ्गलादेशी गाउँ छ त्यो भारतमा छ, यस्तो अवस्था थियो। भारतको गाउँ छ बङ्गलादेशमा छ, त्यो सबै सीमा विवादलाई बहुतै बङ्गलादेशको हितमा पक्षमा त्यहाँ 400 भन्दा बढी, 400 अझ 600 स्क्वायर किलोमिटर भारतबाट जमिन इन्डियामा आएको छ र नेपालभन्दा ठुलो भएको छ।
सुल्झाइन।
त्यो नेपाल जतिकै क्षेत्रफल हो, 1,47,000। अहिले पनि बङ्गलादेश 1,47,000 चान्चुन, हामी 200 चान्चुन छौँ, ऊ चाहिँ नै 800 चान्चुन भइसक्यो, 600 चान्चुन 700 भइसक्यो। हामीसँग 400-500 स्क्वायर किलोमिटर बढी भएको यो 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 शेख हसिनाले गर्दा हो। त्यो त्यस्तो खालको विवादसम्म हल गरिन् यिनले, धेरै राम्रो सम्बन्ध पनि स्थापना गरिन्। तर व्यापारको हकमा चिनको चाहिँ ठुलो स्टेक भयो। भारतभन्दा बढी व्यापार चिनबाट हुन थाल्यो हेर्नुहोस्। चिनलाई पनि ल्याइन्, टेक्नोलोजी चिनबाट यिनले ल्याइन् हेर्नुहोस्। गार्मेन्टका लागि चिनको लागि ढोका खोलिदिए, लगानी भित्राइन् त्यहाँ, ठेक्का पट्टामा त चिन बाहेक अरूको वर्चस्वै छैन ठुल्ठुलोमा। यो सबैतिर सन्तुलन गर्न सक्ने एउटा खुबी यिनले त्यहाँ त्यत्रो देखाइन्। त्यसो भएर सबको इन्ट्रेस्ट थियो। तर चिनको एउटा चाहिँ के परम्परा देख्छु म अहिलेसम्म मेरो नजरमा, होइन प्रत्यक्ष त के अप्रत्यक्ष हस्तक्षेप पनि नगर्ने, चुप लाएर बस्ने र जुन जुन सरकार आउँछ त्योसँग राम्रो सम्बन्ध बनाउन कोसिस गर्ने, आफ्नो व्यापार व्यवसायको लागि यिनले राजनीतिक हस्तक्षेप प्रायः जसो नगर्ने पक्षमा रहे।
आफ्नो व्यापार गर्ने। डाक्टर
अब भारत छटपटाएर स्वाभाविक हो, 4000 किलोमिटर जोडिएको छ, हरेक हिसाबले भारतसँग बढी छुटिएको देश पनि हो यो पाकिस्तान, पूर्वी पाकिस्तान भयो। त्यसो भएर केही न केही हल्का रूपले यसमा रह्यो। पाकिस्तान छटपटाइरहेको थियो बदलाको भावनाले, होइन, उसकै देशबाट हटेको कत्रो पीडा होला र उनको चाहिँ नि आइएसआई लागिराखेको थियो। एउटा जमात पहिलेदेखि नै त्यसलाई रजाकार भनेर भन्थे त्यहाँ बङ्गलादेशमा, रजाकारहरू षड्यन्त्रकारी भन्छ त बङ्गाली शब्द होला। अनि तिनीहरू बसिरहेको थिए, त्यो पाकिस्तान समर्थक हुन् तिनी। र अहिले जमाते इस्लाम भन्ने पार्टी जो अहिले अलिकति अगाडि बढेर यो अल्पसङ्ख्यक हिन्दूहरूमाथि श्रृङ्खलाबद्ध हत्या सुरु गरेको भनेको छ, आगो लगाउने, जलाउने, शेख मुजिबको टाल्ने, सबैमा जमाते इस्लामी पार्टीहरू अगाडि आइरहेछ। यस्तालाई चाहिँ नि अलिकति उचाल्ने पनि शक्ति देखिए र त्यसलाई चाहिँ नि विरोधमा पनि जाने शक्तिहरू देखिए। थोरै प्रभाव रह्यो।
साहब, बङ्गलादेशी नागरिकको स्वभाव र चरित्र कस्तो रहेछ? रक्तपातबाट, मारकाटबाट बनेको देश र मारकाटलाई सामान्य ठान्ने नागरिकले भरिएको देश, 17 करोड हाराहारीको जनसङ्ख्या भएको देश, ती नागरिकको स्वभाव र प्रवृत्ति कस्तो पाउनुभयो?
गजब छ। बङ्गलादेशका सकारात्मक पक्ष पनि त्यहाँका नागरिकहरूको असाध्यै उल्लेखनीय छ, एकदम मन छुने छ, होइन। रविन्द्रनाथ ट्यागोरको लालन पालन मामा घर त्यहीँ हो, त्यो एउटै भूमि थियो, त्यो बेलासम्म त एउटै देश पनि थियो, होइन। र काजी नजरुल इस्लाम, होइन, एक्ला चलो यिनको कविता विद्रोही कविता सङ्ग्रह काजी नजरुल इस्लाम कहिले पढ्नु होला, होइन। यति मन छुन्छ, मनलाई प्रभावित गर्छ, उद्वेलित गर्छ। त्यस्तो एउटा परम्परा रहेको साहित्यको परम्परा, संस्कृति, धार्मिक संस्कृतिहरू पनि साह्रै मानवीय, साह्रै मानवीय त्यो खालको धेरैले त्यहाँ चाहिँ नि त्यो भूमिमा ज्ञान प्राप्त गरेको छ। त्यो एउटा कस्तो राम्रो ठाउँ छ, त्यो एउटा सांस्कृतिक रूपमा विकास भएको छ त्यहाँ। र यस्तो खालको देश हेर्नुहोस्, त्यो बङ्गलादेश, एकातिर यो संस्कृति छ, मान्छेहरू अत्यन्त भलाद्मी, राम्रा, शिष्ट, सभ्य र धेरैजसो मान्छे, धेरैजसो त्यो इस्लाम 90% भए पनि अधिकतम मान्छेहरू चाहिँ नि हामी जस्तै नेपाली जस्तै नेपालीलाई धेरै माया गर्ने र मानवीय मूल्यहरूमा धेरै टाँसिने मान्छे। एकातिर भाषाका लागि लडेर भाषा संस्कृतिको लागि अहिले मलाई लाग्छ 1952मा त्यहाँ शहादत गरेको हुनाले 21 फरवरीका दिन एउटा ठुलो बलिदान चाहिँ त्यहाँ दिए, दर्जनौँ व्यक्तिहरू मारिए त्यहाँ बङ्गला भाषा मातृभूमि मातृभाषाको लागि। त्यसो भएर विश्व मातृभाषा दिवस मनाइन्छ, त्यो बङ्गलादेशको योगदान हो।
मनाइन्छ।
हेर्नुहोस्, यस्ता खालका साहित्यमा पनि उच्च कोटिको चाहिँ अवस्था रहने त्यहाँको म भन्छु मारकाटको यो सँगसँगै छ, बेलाबाद मात्रै होइन, यो सँगसँगै उनीहरू अनिकाल भोग्दै हेर्नुहोस्, दुःखहरू भोग्दै अगाडि बढेको जनताहरू हिंसामा चाहिँ कसरी प्रवेश गरे होला त भन्दाखेरि अत्यन्त क्रूर दमनले पाकिस्तानले जब पूर्वी पाकिस्तान बनायो नि, अनि त्यसलाई चाहिँ नि हरेक कुरामा दमन गर्दै आएर अन्तमा त त्यहाँ त बुद्धिजीवी मार्ने अब छोड्नुपर्छ भनिसकेपछि 3 दिन लगातार विद्वान बुद्धिजीवीलाई मारकाट मारेर सिद्ध्याउने ताकि यो देश कहिले सफल नहोस् भन्नेमा गयो।
तर बेला बखतमा मारकाटमा उत्रन्छन् नि।
त्यसको बदलाको भावना त्यहाँ चाहिँ एउटा संस्कारको रूपमा, प्रवृत्तिको रूपमा रोपियो। त्यसो भएर कुनै पनि कुरामा चाहिँ नि हिंसात्मकै ढङ्गले कुद्नुपर्छ र ज्यान गवाउनु त अहिले भन्नुभयो नि हल्का सामान्य कुरा चाहिँ नि लिने काम भयो र त्यसले चाहिँ नि एउटा कुसंस्कार त्यहाँ व्याप्त भयो, त्यो देखिन्छ, त्यो प्रवृत्तिको रूपमा देखिन्छ। र त्यस्तो चाहिँ नि अब दोस्रो चाहिँ कस्तो हो भने बदलाको भावना एउटाले गर्यो, गर्न पनि यस्तो कि अब त्यो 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 पत्यार लाग्दैन, यति नृशंस पनि मान्छे हुनसक्छ होइन। प्रधानमन्त्रीको सिटिङ प्रधानमन्त्रीको घरमा पसेर एउटा सेनाको सेक्सन जान्छ र त्यसले चाहिँ के गर्छ भनेदेखि टोटल्ली सबैलाई, बच्चालाई छोड्दैन, 2 वर्षको 4 वर्षको भन्दैन, महिला भन्दैन, सखाप गर्छ। त्यतिले पुग्दैन। त्यहाँ चाहिँ नि त्यो उनका साथीहरू जो थिए, जो चाहिँ नि निर्वासित हुँदाखेरि 4 जनाले त्यहाँ एउटा प्रेसिडियम बनाएर चलाए, 1971मा बङ्गलादेशबाट यिनलाई त जेलमा राखेको थिए शेख मुजिबुर रहमानलाई। हो, ती चारजना त्यहाँका चाहिँ अत्यन्त मूर्धन्य राजनीतिक व्यक्तित्वलाई जेलमा हालेर त्यही सेक्सन 15 दिनपछि गएर जेलभित्रै हत्या गर्ने, होइन? त्यस पछाडि चाहिँ अन्य सामान्य मान्छे मार्ने, सामान्य कमन होइन, हल्लाको भरमा मान्छे घर जलाइदिने, मान्छे जलाइदिने, यस्तो खालको अपसंस्कृति पनि सँगसँगै रह्यो। यो दुइटै पक्ष सँगसँगै विकास भएको देखिन्छ। त्यहाँको इभोल्युसन बनाउनु भयो भने यो कुसंस्कार र हत्या हिंसालाई सामान्य सहृदय, सभ्य, सुशिक्षित, ज्ञानी र त्यो सँगसँगै पशुवत दुइटै प्रवृत्ति सँगसँगै आइरहेको, त्यसलाई डोमिनेन्ट चाहिँ को भन्ने कुरा समयअनुसार हुँदा।
एकातिर अत्यन्तै सहृदय देखिन्छ त्यही मान्छे, परि आउँदा पशुवत। डाक्टर साहब, अब बङ्गलादेश निर्माण भइरहँदा झन्डै 22% हाराहारीमा हिन्दू धर्मावलम्बी रहेछन्, अहिले 8%मा झरेको छ।
हजुर हजुर 8 8.5।
अझ यो आन्दोलनपछि अब हिन्दूहरूमाथि चर्को आक्रमण र दमन सुरु भएको छ भनिएको छ र जसका कारणले अब हिन्दूको सङ्ख्या पनि घट्दैछ भन्ने आकलन पनि गरिँदैछ। अहिले अब यो परिदृश्यमा बङ्गलादेशका हिन्दू धर्मावलम्बीहरू कसरी बाँचिराखेका होलान्, केही आकलन गर्न सकिन्छ?
अहिले भय, त्रास र अत्यन्त चाहिँ असुरक्षित भावले बाँचिरहेको हुनुपर्दछ। किनभने त्यति बेला पनि उनीहरूका ग्रिभान्सेसहरू थिए। किनभने जतिसुकै उदार भए पनि शेख हसिना जसले चाहिँ त्यहाँ अब ढाकेश्वरी मन्दिरको लागि जमिन उपलब्ध गराइदिए, होइन, त्यो विवाद थियो, त्यसलाई चाहिँ फैसला गरेर ढाकेश्वरी मन्दिरको पक्षमा चाहिँ उनले अडान लिए। बुद्ध लुम्बिनीमा त्यहाँ चाहिँ नि हिन्दू पछाडि बुद्ध छन् 1% होला, त्यो बुद्धको लागि, बुद्धिस्टहरूको लागि लुम्बिनीमा मन्दिर निर्माण गराइराखेको अवस्था छ, बजेट निकासा गराएर हाम्रो लुम्बिनीमा नेपाल सरकार। यो खालको एउटा सहिष्णुता, धार्मिक सहिष्णुता देखाएको देशमा चाहिँ नि अहिले ती हिन्दूहरू शेख हसिनाले देखाए त्यो बेला पनि अलिकति चाहिँ नि यिनीहरू दोस्रो दर्जाकै ठानिरहेको मानसिकतामा है, त्यस्तो अरू जस्तो मौका नपाएको स्थिति हो।
यो चाहिँ शेख हसिनाले देखाइन्।
दुर्गा पूजा र कृष्णाष्टमीमा बिदाको व्यवस्था छ त्यहाँ अहिले पनि। र भएको बेलामा त त्यस्तो थियो भने अहिले उनीहरू त फेरि हामीमाथि आक्रमण हुने, हाम्रा चेलीबेटीहरू छोरीहरू सुरक्षित नहुने भन्ने एउटा त्रासमा बाँचेको अवस्था छ। अब एकदम चौबाटो भन्छ नि, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो, त्यो आशंका, त्यो सम्भावना, त्यो त्यस्तो पनि छ कि उनीहरूको पलायन चाहिँ नि हुन थाल्छ र भारतले बाध्य भएर उनीहरूलाई चाहिँ उनीहरूको लागि ढोका खोलिदिने, लडाइँ नगर्ने र कमसेकम अस्तित्वको सङ्कट हुने ठाउँमा उनीहरू चाहिँ आउन्, किनभने धेरै जसो बोर्डरमा छन्। अनि त्यस्तो अवस्था छ भने अब एउटा केमा निर्भर गर्छ भने त्यहाँ कस्तो खालको यो अन्तरिम शासन सत्ता जुन आउँछ त्यसले कस्तो व्यवहार गर्छ, आर्मीले त्यहाँ चाहिँ नि कडाइका साथमा यस्ता हिंसाहरूलाई रोक्न पहल गर्छ कि गर्दैन। अनि यो न्युट्रल जुन सरकार अहिले
अन्तरिम सरकारको नेतृत्व मोहम्मद,
उनीहरूले गर्दा एउटा सुरक्षाको प्रत्याभूति हुन्छ कि भन्ने एउटा आशा चाहिँ पलाएको छ। किनभने उनी चाहिँ नि यस्ताबाट धेरै माथि उठेका व्यक्तित्व, धेरै माथि उठेको मोहम्मद युनुस भनेको उनी इस्लामिक उसबाट चाहिँ नि यो धार्मिक कट्टरताभन्दा धेरै माथि उठेको एउटा मानवतावादी व्यक्तित्व हुन्। उनी चाहिँ नि अलिक दया करुणाको चाहिँ नि
तर अब सत्तामा पुगेपछि त्यो व्यक्तित्व कस्तो हुन्छ भन्ने बेग्लै कुरा।
कस्तो हुन्छ भने हेर्न बाँकी छ, हेर्न बाँकी छ। र सत्तामा उनलाई सहयोगी, उनका सहयोगीहरूले कस्तो उनलाई अगाडि बढाउँछन् या कस्तोमा चाहिँ उनलाई साथ दिन्छन् भन्ने कुराहरू हो, नीतिहरू कस्ता बनाउँछन् भन्ने कुराहरू।
डाक्टर साहब, अब बङ्गलादेशमा घटेको यो घटनालाई नेपाली राजनीतिले कसरी हेर्ने, कस्तो पाठ सिक्ने?
असाध्यै राम्रो महत्त्वपूर्ण प्रश्न हो। नेपाली राजनीतिक नेतृत्वले यसबाट पाठ सिक्नुपर्छ। बङ्गलादेशबाट अहिले ज्वलन्त पाठ चाहिँ बङ्गलादेशबाट सिक्नुपर्छ कि सन्तुलन, नेतृत्वले सन्तुलन गर्न सकेन भने एकहोरो मात्रै मैले गरेको ठिक छ र विकास निर्माण मात्रै ध्यान दिने र विधि पद्धति सुशासन इत्यादिमा ध्यान नदिने, प्रजातान्त्रिक मूल्य मान्यतामा ध्यान नदिँदा त्यो चाहिँ नि खाल्डोमा खसिन्छ, फेलर होइन्छ भन्ने कुरा एउटा सिक्नु पर्यो, पहिलो कुरा। दोस्रो, जनताका आकाङ्क्षा र भावनाहरू, ज्वलन्त मुद्दाहरू आज केबाट पीडित छन् जनता, के खोजिरहेछन्? रोजगारी, खाना लाउन चाहिँ एउटा चाहिँ गरी खान पाउने वातावरण बनाइदिनु पर्यो, होइन? त्यो नभएर नै पलायन भइरहेछन्। हामी विदेशमा जान चाहिँ बाध्य छ, साउदी खाडी देशहरूमा, अथवा अलिकति हुने खाने चाहिँ नि विकसित देशमा कुनै न्युमा भए पनि अन्य युरोप अमेरिका गएर त्यहाँ सेटल हुने, अस्ट्रेलिया, यो खालको जुन खालको एउटा देखिन्छ नि अहिले नेपालको यस्ता ज्वलन्त समस्या छन्, यिनले एउटा असन्तुष्टि नैराश्यता बढेको छ कि छैन? यस्ता असन्तुष्टि नैराश्यतालाई समयमै सम्बोधन गर्नुपर्छ। दोस्रो, तेस्रो चाहिँ नि के छ त भन्दाखेरि कुनै पनि मुद्दालाई वार्ता, संवाद र शान्तिपूर्ण ढङ्गले समाधानको पहल गरिहाल्नुपर्छ। आन्दोलन होस्, त्यो आन्दोलन चाहिँ नि अलिकति चाहिँ हिंसात्मक बन्दै जाओस् अनि बल्ल गएर त्यहाँ गोली चलाउने अनि वार्ता गर्ने, यस्तो खालको काम गर्दाखेरि त्यसको चेन रियाक्सन हुन्छ। उसका जो मारिए, जो पीडित भए, त्यसले त जीवनभर क्षमा गर्दैन नि त, उसको मनमा बदलाको भावना हुन्छ। अनि बङ्गलादेशमा भएको हिंसाको संस्कृति त्यसरी पलाएको त हो नि। त्यसो भएर नेपाली नेतृत्वले पनि सिक्नुपर्छ कि तुरुन्तै कुनै कुरा भयो भने हामीले वार्ता संवादबाट त्यसलाई चाहिँ हल गरिहाल्नुपर्छ, त्यहाँ दमनको चाहिँ बाटो अपनाउनु हुन्न भन्ने कुरा पनि सिक्नुपर्छ। चौथो के छ भन्नु होला भने यो इगो, अहङ्कार, मैले ठिक छ, मसँग 2/3 बहुमत छ, म जे पनि गर्छु, त्यस्तो होइन। त्यो बडो सुझबुझका साथमा आफ्नो परिस्थिति के छ सबै दलहरूलाई मिलाएर एउटा सहमतीय वातावरण बनाउँदै लानुपर्छ। एउटा दिगो हुने हो, राष्ट्रलाई अगाडि बढाउने हो भने भन्ने कुराहरूमा हामीले ध्यान दिनुपर्छ। पाँचौँ मेरो कुरा छ, त्यो कुरा के हो भने अघि भनेको थिएँ मैले कि हामीले दुईटा विषयमा अब छलफल सुरु गरौँ, बहस सुरु गरौँ। म निष्कर्षै यही आफ्नो भन्दिनँ, तर बहस गर्नुपर्छ। संसारकै उदाहरण के छ भनेदेखि यो धेरै लामो समयसम्म जो जो व्यक्तित्व गए तिनले आफ्नो राष्ट्रलाई, जनतालाई र संसारलाई, दुनियाँलाई दुःख दिए। म पुतिनको बारेमा पनि भन्छु, यो नचाहिने युद्ध थोपरेको आफ्नो सत्ता लम्बाउनलाई हो, चाहिएको युद्ध थिएन, त्यसलाई संवाद र अन्य कुराबाट हल गर्न सकिन्थ्यो। उसको छिमेकमा नेटो प्रवेश गर्यो भन्दैमा उनले चाहिँ त्यो युद्धै गरिहाल्नुपर्ने थिएन, तर युद्ध आफ्नो आन्तरिक कमजोरीहरूलाई छुपाउन, लुकाउनको लागि छिमेकी माथि आक्रमण गरिदिएपछि एउटा अर्को देशभक्तिको लहर, हामी त्यसका भागहरू आफ्नोमा मिलाउँछौँ भन्ने एउटा लहरमा आफ्ना सबै कमजोरी ढाकछोप गर्ने, आफ्ना चाहिँ तानाशाही रवैयाहरूलाई चाहिँ ढाकछोप गर्ने एउटा हतियारको रूपमा प्रयोग गर्दै आफ्नो सत्ता लम्ब्याएको देखिन्छ। हेर्नुहोस्, संसारले दुःख पाएको छ युक्रेन वारले। अनि यस्तो प्रवृत्तिहरूबाट सिक्नुपर्छ। लामो लामो कोही पनि नबस्ने, त्याग गर्न सक्नु पर्यो। संवैधानिक व्यवस्था गरौँ न, दुईचोटि चाहे जति समय होस्, दुईचोटि प्रधानमन्त्री बनेपछि पुग्यो। यदि प्रधानमन्त्री। अर्को विषय म तपाईँकै माध्यमबाट उठाउन चाहन्छु कि हामीले बेला बेलामा कयौँ पार्टीले र हामीलाई पनि आकर्षण जस्तो लाग्ने कि अलिकति यो सुशासन ल्याउनको लागि एउटा अलिकति प्रत्यक्ष निर्वाचित राष्ट्रपति, त्यो खालको कुरा उठेको छ नि, धेरैको मागै छ, हाम्रो माओवादी पार्टीको त मागै छ, एमालेको पनि चाहिँ हामीले नै उठाएका थियौँ त्यो बेलामा, प्रत्यक्ष प्रधानमन्त्री, राष्ट्रपति होइन प्रधानमन्त्री। तर अब रिथिङ्क गर्नुपर्छ, किनभने एउटा व्यक्ति यदि निर्वाचन भएर तानाशाही भइदियो भने धेरै गाह्रो हुन्छ। होल व्यवस्थाको विरुद्धमै जनता लाग्नुपर्ने, विकल्पै कम हुने, सीमित विकल्प हुने। कमसेकम समावेशी बहुदलीय प्रतिस्पर्धा भएपछि यहीँभित्रबाट विकल्प त निक्लिन्छ नि। जनताले पुरानो दलहरू काम नलाग्ने भए नयाँले त चुन्न पाए नि हो। त्यसरी विकल्पहरू खुला राख्ने प्रावधानहरूमै वाञ्छनीय हुन्छ भन्ने कुरा बहस चलाउनु पर्यो, छलफल चलाउनु। मैले यो पाँच कुरा तपाईँको लोकप्रिय माध्यमबाट भन्न चाहेँ।
हजुर डाक्टर साहब, अब जस्तो नि बङ्गलादेशमा जुन किसिमको हिंसा भड्कियो र प्रधानमन्त्री शेख हसिनाले देश छोडेर भाग्नु पर्यो, यो घटनालाई नेपाली समुदायले, त्यो सामान्य नागरिक होस् अथवा प्रबुद्ध समुदाय किन नहोस्, नेपालमा पनि यस्तै हुनुपर्छ, अब नेपाली नेताहरू पनि यसै गरी भाग्नेछन् भनेर निकै खुसियाली मनाएको अथवा चुनौती दिएको देखियो। यसलाई कसरी हेर्नुहुन्छ?
यो चाहिँ नि के हो भने असन्तुष्टिहरू जुन भइरहेछ नि, त्यो असन्तुष्टिले परिवर्तन खोज्छ र त्यो परिवर्तन चाहिँ नि त्यतातिर भएको परिवर्तनलाई जनविद्रोहले चाहिँ नि त्यहाँ विस्फोट भएर जुन अवस्था ल्याएको छ हो, त्यस्तै नेपालीहरूलाई पनि, किनभने नेताहरूप्रति त अत्यन्त वितृष्णा छ, सबै दोष नेताहरूकै हो, किनभने उनीहरूले गरेको त्याग बलिदान र त्यस कारणले भएका राजनीतिक परिवर्तनहरू त अब पृष्ठभूमिका विषय भइसके, एउटा नयाँ जेनेरेसनै आइसक्यो नि त। त्यस पछाडि पनि 46को आन्दोलन भनौँ, 15 सालका कुरा भन्ने हो भने त्यो झनै चाहिँ पछाडि परिसके र नेपालमा अत्यन्त छिटो छिटो राजनीतिक परिवर्तन भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको छ, संविधान बनेको छ हेर्नुहोस्। तर त्यसले जनताका जीवनमा चाहिँ सकारात्मक परिवर्तन गर्ने या वाञ्छित या अपेक्षित उनीहरूले आकाङ्क्षा राखेको मात्राको परिवर्तन त गर्न सकेन। त्यो एउटा खालको निराशा, एउटा खालको चाहिँ रोजगारी विहीनता र अन्य कुराहरूले त त्यो देखिरहेछ। त्यसो भएर एउटा मानसिकता हुँदो रहेछ र खुसी हुने, तर म यसमा सावधान गर्न चाहन्छु, सचेत पार्न चाहन्छु कि यो खुसी धेरै दिगो होइन, यो खुसी नमनाउनुहोस्, यो राम्रो होइन, किनभने बदतर स्थितिमा जाने सम्भावना बढी हुन्छ। यो विद्रोहले, बङ्गलादेशको विद्रोहले त्यहाँ एउटा खालको हत्या हिंसाको र त्यहाँ अल्पसङ्ख्यकमाथिको हत्या हिंसा, पुरानो बदलाको भावनाले गर्दाखेरिका हत्या हिंसा भएका प्राप्त उपलब्धिहरू कहाँ चाहिँ नि एउटा माथि उठाइसकेको देश त्यो अल्प अविकसितबाट चाहिँ नि विकासशील देशमा चाहिँ गइसकेको, धेरै नै राम्रोसँगले पर क्यापिटा इन्कम बढाएको, अब त्यसलाई चाहिँ पतन गराउने भएका विकास निर्माण युरोपको मात्रामा ढाका पुग्दै थियो। हेर्नुहोस्, त्यो ट्राम मेट्रोहरू सुरु गरेर त्यो मेट्रोहरूलाई ध्वस्त बनाउने यस्तो खालको जुन खालको व्यवहारले त्यो प्रतिगमनकारी चाहिँ कामहरूले त्यो अतिवाद बढ्ने होइन, त्यो मुस्लिम अतिवादहरू बढ्ने, महिलाहरूले अब बुर्का लाउनु पर्ने, त्यहाँ धर्मनिरपेक्ष भनेर रहेछ संविधान अहिलेसम्म हो, त्यसलाई हटाइदिने, इस्लामिक गणतन्त्र बनाइदिन सक्ने। अहिले People Republic of Bangladesh, People's Republic of Bangladesh भन्छ, अब त्यसलाई चाहिँ नि अब फेरि चाहिँ धार्मिक इस्लामिक स्टेट अफ बङ्गलादेश बनाइदियो भने त्यो नकारात्मकतिर गयो नि। त्यसो भएर खुसी हुनुपर्ने त ठाउँै छैन, तर पाठ सिक्ने ठाउँ छ।
त्यसले झन्
किनभने हामीले कहिलेकाहीँ भावनात्मक ढङ्गले भिडको हिस्सा भएर गरेको यो आन्दोलनले होइन, मधेसकै आन्दोलन हेर्नुहोस्, मधेसवादी दलले उपेन्द्र यादवलाई म पनि थिएँ संविधान, मैले भने कि यो गलत काम हो है, उनले एउटा च्याते संविधान, किनभने त्यसमा सङ्घीयता थिएन, त्यस कारण यो हामीलाई पाच्य छैन भनेर उनले चाहिँ त्यो उसमा मण्डलामा गएर चाहिँ च्याते। अब त्यसलाई पक्रेर लिएर गए, सिटौला हुन्थ्यो गृहमन्त्री, म लगायतको टिम गएर खबरदार यो गल्ती नगर्नुहोस्, भोलि छोडिदिन्छु भनेको मान्छे 3 दिनमा छोड्दैन। फेरि गइयो कि के गरेको, हिरो जिरोबाट हिरो किन बनाउँदै हुनुहुन्छ उनीहरूलाई, यिनी हिरो हुन्छन्, मधेसमा चाहिँ नि उनीहरू जय जयकार हुन्छ र स्थिति भयावह हुँदै जान्छ है भन्दै भन्दै 7 दिनका दिन छोड्ने। त्यो पनि कसरी, उनीहरूले चाहिँ मधेस बन्दको आह्वान गरे, छोडे। र नभए यहाँ हेर्नुहोस् है, त्यहाँ एउटा रमेश भन्ने नामको मान्छे कसरी मारियो र कसरी भड्क्यो म भन्छु त्यहाँ तपाईँको।
नभन्दै यहाँले भने जस्तै त्यही भयो।
त्यही दिन चाहिँ नि माओवादीहरू फेरि भर्खर भर्खर चाहिँ आउनुभयो, उहाँहरूलाई सेना दिएको थियो, उहाँहरूको आफ्नै सेनाहरूलाई बडीगार्डको यही मातृका यादवको टिम आउँदै थियो, कहाँ चितवनमा जाने उनीहरूको के, उनीहरूले भन्यो कि 5 बजीसम्म हाम्रो लानमा 5 बजीसम्म हाम्रो चाहिँ बन्द छ, तपाईँ कदर गरिदिनुहोस्, आन्दोलनकारी हो हाम्रो पनि, मानेन। उनका गार्डले गोली हानिदियो, ती मरे एउटा। त्यतिले पुगेन, लासै लुटेर लिएर गयो माओवादी साथीहरूले। र त्यो हिंसा भड्केको हेर्नुहोस्, भोलिपल्ट के भयो, अब कहाँको न्यु पुरा मधेस तपाईँको चाहिँ नि पुरै मान्छे सडकमा आयो, थाहा छैन के को लागि आएको पनि थाहा छैन, ठुलो उत्पीडन भयो, दमन भयो, भेदभाव भयो हामीमाथि भनेर तपाईँको वीरगञ्ज महानगर भरियो, जनकपुर भरियो, सबैतिर भरियो, थामिन सक्नुभयो। यहाँ तुरन्त चाहिँ जे जे भन्छ सबै सम्झौता, सबै म पनि छु त्यहाँ गएर चाहिँ सम्झौता गराउनेमा यो। र तपाईँको चाहिँ के छ भने 7 दलले सम्झौता गरेर उपेन्द्र यादवलाई दिए र त्यहाँबाट एउटा स्थिति बन्यो। मान्छे धेरै पछि बुझ्दै गयो कि यो सबै बकवास रहेछ, हामीले इरेसनल ढङ्गले, अतार्किक ढङ्गले गरेको कुरा त कहाँबाट पर्छ।
हजुर डाक्टर साहब,
त्यसो भएर नकारात्मक पनि जान सक्छ, त्यस कारण सचेत हुनलाई आह्वान गर्छु म।
हजुर हजुर डाक्टर साहब, अब बङ्गलादेशमा विशेष गरी विद्यार्थीहरूको, नेपाली विद्यार्थीहरूको सङ्ख्या अधिक छ, विभिन्न काम सन्दर्भले पनि बङ्गलादेशमा नेपालीहरू छन्।
छ खास गरी मेडिकल एजुकेसन 4000।
अब उनीहरूको अहिलेको अवस्था के होला?
त्यही त अहिलेको अवस्थामा त एउटा संजोग के राम्रो भयो भने आन्दोलन सुरु भएदेखि धेरै जसोलाई फर्काउन नेपाली सरकार पनि सफल भयो, उनीहरू पनि आउन चाहे। त्यहाँ चाहिँ बोर्डरहरूबाट, ल्यान्ड बोर्डरहरूबाट पनि उनीहरू आए, हवाई जहाज पनि आए। करिब करिब त्यहाँ चाहिँ नि कलेजहरू सबै बन्द पनि भयो, उनीहरू आइसके। 400 जना इन्टर्न डाक्टरहरू, किन उनीहरू त अस्पतालमा ड्युटी गर्नुपर्छ, उनीहरू अब क्लासरुम विद्यार्थी होइनन्, तर विद्यार्थी विद्यार्थी तर इन्टर्न डाक्टर उनीहरू छन्। उनीहरूले चाहिँ नि यहाँ आउँदाखेरि जीवनै बर्बाद हुन्छ, हामी त कोही 2 महिना बाँकी छ, कोही 6 महिना बाँकी छ, त्यो इन्टर्न डाक्टरहरू विभिन्न वार्डमा ड्युटी गर्नुपर्छ, विभिन्न विभागहरूमा तिनी छन्। तिनको सुरक्षाको जिम्मेवारी नेपाल सरकारले लिनुपर्छ र उनीहरूको सुनिश्चित गर्नुपर्छ उनीहरूको सुरक्षा। त्यहाँको एम्बेसीले, दूतावासले हटलाइन नम्बरहरू दिएर आह्वान गरेर सम्पर्क गर्न आह्वान गरेको छ। कुनै पनि समस्या हुँदाखेरि एक दोस्रो त्यसमध्ये जति बेला जो फर्किन चाहन्छ त्यसलाई सहजीकरण गरेर फर्काइदिनुपर्छ। यो नेपाल सरकारले हेर्नै पर्ने विषय छ। केही आइएनजिओ एनजिओहरूमा काम गर्ने, एडिबी अन्तर्राष्ट्रिय कुराहरूमा त्यसमा काम गर्ने परिवारहरू त्यहाँ बसेको मैले थाहा पाएको छु। उनीहरूको पनि सुरक्षा हेरिदिनुपर्छ। नेपाली नागरिक चाहे जुनसुकै रूपमा बसेका हुन् उनको सुरक्षा हेरिदिने काम नेपाल सरकारले गर्नैपर्छ, गरेको देखिन्छ अहिलेसम्म। त्यो हाम्रो चासोको विषय हो। दोस्रो चाहिँ नि बोर्डरबाट इन्डियामा चाहिँ एउटा ठुलो सङ्ख्या आइसकेपछि नेपाल पनि पस्न खोज्छन्, चाहे अराजक तत्त्व हुन् अरू तत्त्व हुन्, त्यसमा चाहिँ पनि चनाखो हुनुपर्छ। गृह मन्त्रालयले करिब करिब पूर्वी नाकाहरूमा चाहिँ ध्यान दिने भनेको छ, त्यसलाई सिरियसली लिनुपर्छ। रोहिङ्ग्या शरणार्थी पसेको देश हो नि त यो, त्यस कारण त्यो पनि चाहिँ नेपाल सरकारले गर्नुपर्छ। यी सबै गरेर हामीले एउटा शुभेच्छा जाहेर मात्रै गर्न सक्छौँ, अरू केही बोल्न सक्दैन। हामी शुभेच्छा जाहेर गर्न सक्छौँ, हामी यो कामना गर्न सक्छौँ कि त्यो नयाँ बन्ने सरकार जुन हुन्छ त्यो सरकारले छिट्टै शान्ति सुरक्षालाई कायम गरोस्, मानवीय मूल्यहरूलाई रक्षा गरोस् र छिट्टै त्यो देश फेरि लोकतान्त्रिक प्रणालीमा फर्कियोस्।
हजुर डाक्टर साहब, अब बङ्गलादेशमा मेडिकल पढ्न गएका विद्यार्थीहरूको अब अवस्था अत्यन्तै नकारात्मक छ भनेर हल्ला गरियो कुनै व्यक्ति समूहले, त्यो चाहिँ के हो छोटोमा भनिदिनुहोस् न।
वास्तवमा के हो भने आफ्नो देशमा पढ्न पाउनु जतिको राम्रो अरू कुनै देश हुन सक्दैन। यो त बाध्यता व्यवस्था हो। सबभन्दा नजिकको र अलिक सस्तो, नेपाली खानपान पनि मिल्ने, त्यो हिसाबले बङ्गलादेश आकर्षणको केन्द्र हो। भारतमा सस्तो भयो, भारत सबभन्दा पहिलो हुन्थ्यो, तर भारतमा डबल महँगो। त्यहाँ चाहिँ नि 40, 45, 50 लाखभित्र पढ्न सक्ने भयो 5 वर्ष। भारतमा चाहिँ नि 1 करोडभन्दा घटी 1 करोड 60 लाख, 1.5 करोड 2 करोड जस्तो लाग्ने भयो। हेर्नुहोस्, त्यसो भएर आकर्षणको केन्द्र रह्यो। नेपालभित्र नपाएपछि पाएसम्म नेपालमा आउनु पर्थ्यो। नेपालमा गोविन्द केसी जस्ता एउटा हठी र एउटा राष्ट्रघाती व्यक्तित्वले त्यसको पछाडि केही व्यक्ति जानेर नजानेर लागेर कानुन बनाएर नेपालमा निषेध गरिदिएर एउटा पनि मेडिकल कलेज खोल्न दिएन विगत 10 वर्षदेखि। अब त्यसको परिणामस्वरूप मान्छे सबभन्दा नजिकको राम्रो बङ्गलादेशलाई देखे, त्यहाँ गए। त्यहाँ सबै एकनासको छैन, राम्रो छैन, बहुत दुःख पाएका छन्। मेरै पालामा त्यहाँ एउटा कस्तो भइदियो भने परीक्षा, अन्तिम परीक्षा दिएर यहाँ आए, रिजल्ट पछि खुसी भएर अब इन्टर्नसिप गर्न जान्छु भनेर त्यहाँ पुगेपछि त्यो कलेज पनि छैन, हस्पिटल पनि अस्वीकृत, कहाँ जाने? एम्बेसीमा रोइ कराई गरे। हामीले फेरि अनेक मेहनत गरेर अर्को कलेजमा, त्यही युनिभर्सिटी अन्तर्गत अर्को कलेज हस्पिटलमा उनीहरूको व्यवस्थापन गरेर आउनु पर्यो। बहुत मेहनत गरेर, बहुत चाहिँ डिप्लोमेटिक चाहिँ प्रयास गरेर। त्यस्तै फाइनल इयरमा छन् एउटा, अब उनीहरूको खत्तम बनाइदियो। अब कुन कुन कलेजबाट जाँच दिने? 4 वर्ष पढिसक्यो, पैसा तिरेको छ। अब उनीहरूलाई पनि त्यस्तै अन्त सार्नलाई चाहिँ अनेक प्रयत्न गर्नु पर्यो। थोर बहुत पैसा उनले मागे, अर्को कलेजले, विद्यार्थीहरूलाई गाह्रो भयो, त्यो पनि अनेक कष्ट दुःख गरेर जेन तेन गरेर एम्बेसी लागेर बनाए। समुद्रमा दुईवटा, म जानुभन्दा थोरै अगाडि दुईवटा केटा समुद्रमै डुब्दियो, गएर घुम्न गयो। यस्ता खालका घटनाहरू समेत घटे। कोही चाहिँ प्रताडित भएर, कोही चाहिँ दुःख पाएर बसेका छन्।
महिला विद्यार्थीहरूलाई अप्ठ्यारो छ भन्ने कुरा चाहिँ
त्यो अपवाद हो। त्यो चाहिँ नि एउटा मन्त्री भइसकेको मान्छेले बोल्न नहुने र तिनले पाउन दुःख पाए त्यति बोलेर, किनभने बङ्गलादेशको सरकारले पनि सिरियसली लियो त्यसलाई। बङ्गलादेशको सरकारबाट पनि सङ्केत आयो कि हामीलाई यो यस्तो कुरो पाच्य छैन, त्यस कारणले मन्त्रीबाट हटाउनु परेको। किनभने के हुन्छ भने त्यो अनैतिक केही व्यवहारहरू जहाँ पनि हुनसक्छ, त्यो व्यक्ति केन्द्रित हुन्छ, त्यो ठाउँ केन्द्रित हुन्छ, स्पेसिफिक हुन्छ, त्यो आम प्रवृत्ति होइन, होइन महिलाविद संस्थागत होइन।
संस्थागत होइन,
र त्यसमा त्यहीँको सरकारलाई पनि खबर गरेको भए त्यो कडाभन्दा कडा एक्सन लिन्थ्यो। तर यस्तो नभएको चाहिँ होइन। फेरि तपाईँले भनिरहँदा यस्ता घटना पनि भएका छन्, छिटफुट अपवादको रूपमा।
ती चाहिँ छिटपुट।
र त्यसमा कस्तो भनेदेखि पास गराउने प्रलोभनले लामो दुःख नपाओस् भन्नका लागि केही चाहिँ शिक्षक विभागका प्रमुखहरूले त्यस्तो खालको यौन शोषण गर्ने यस्ता खालको कुप्रवृत्तिहरू इक्का दुक्का अपवादका रूपमा देखा परेको विषय चाहिँ त्यो पनि हो।
हजुर,
अर्थात् त्यो तहसम्मको उत्पीडन हुन सक्ने बाहिर हुँदा, त्यसो भएर हामीले अब यसबाट सिक्नु त पर्यो नि कि हामीले कमसेकम उल्टै बाहिरको विद्यार्थी हाम्रोमा आउन आतुर छन्, हामीले खोल्न दिँदैनौँ।
त्यो वातावरण हामीले बनाउनु पर्यो। डाक्टर साहब, अब अन्त्यमा तपाईँ बङ्गलादेशका लागि नेपाली राजदूत भइसकेपछि गर्नुभएका कामहरू छोटोमा स्मरण गरिदिनुहोस् न।
मलाई अत्यन्त कठिन समयमा त्यहाँको राजदूतको हैसियतले काम गर्ने अवसर प्राप्त भयो र मैले एउटा नेपाल र बङ्गलादेशको बिचमा वास्तवमा मुद्दाहरू के छन् र दुईटै देशका जनताको हित हुने खालका हामीले कूटनीतिक प्रयासहरू के हुन सक्छन् भन्ने कुराहरू पहिलो मेरो काम रह्यो र त्यसमा मैले आइडेन्टिफाई गरेँ 6-7 वटा महत्त्वपूर्ण शीर्षकहरू र एउटा ट्र्याक बनाइयो कि अब काम यसरी थाल्नुपर्छ भन्ने कुराहरू पहिचान गरियो हामीले इस्युहरू मुद्दाहरूको। पहिलो चाहिँ के हो भने हाम्रो यो कम्युनिकेसन नै हो। हाम्रो चाहिँ के हो भने यो ट्रान्सपोर्टेसन कम्युनिकेसन जुन छ हाम्रो देशबाट कनेक्टिभिटी, यसलाई कनेक्टिभिटी हो, कनेक्टिभिटीलाई फोकस गर्नुपर्छ। चारवटा कुरा रहेछ हेर्नुहोस् कनेक्टिभिटीमा। एयर कनेक्टिभिटी मात्रै हाम्रो चाहिँ अहिले ऊ छ, यसले हामीलाई पार लाग्दैन। 30,000 40,000 मात्रै ल्याएर मान्छेहरूको चाहिँ भ्रमणले देश पनि हाम्रो कुनै फाइदा हुँदैन। र यसलाई ल्यान्ड जो चाहिँ जम्मा 37 किलोमिटर मात्रै एसियन हाइवेबाट जोडिएको आजको मितिमा पनि 4 लेन रोडले जोडिएका छौँ हामी, हेर्नुहोस् है, 37 किलोमिटर ओन्ली बङ्गलादेश पुगिन्छ। त्यसलाई किन नबढाउँ? त्यसो ल्यान्ड कनेक्टिभिटीलाई स्मुथ गर्नका लागि, स्ट्रेन्थेन गर्नका लागि BBIN एग्रिमेन्टलाई यथाशीघ्र पास गर्ने, motor vehicle agreement, passenger motor vehicle agreement, cargo motor vehicle agreement, ताकि व्यापारको लागि जुन ट्रान्सिप्ट हुन्छ फुलबारीमा हो त्यसमा मैले फोकस गरेर प्रयास जारी गराएँ, त्यसको बैठकहरू गराएँ, त्यसलाई गराएँ। त्यस पछाडि हाम्रो एयर कनेक्टिभिटीमा सैदपुर र विराटनगर मलाई प्लेन चलाउँ ताकि उनीहरूको पूर्वोत्तर उनीहरूको चाहिँ क्षेत्र, हाम्रो चाहिँ झापा विराटनगरको क्षेत्रसँग कोशी प्रदेशसँग कनेक्टिभिटी चाहिँ स्मुथ भयो भने एकै दिन मान्छे आएर दोस्रो दिन पनि जान सक्छ। मोटर भेहिकल मोटर बनाउनु पायो, यता चाहिँ सैदपुर उड्यो एक घन्टामा, एक घन्टा पनि लाग्दैन, आधा घन्टा 45 मिनटभित्र चाहिँ विराटनगर आए अथवा भद्रपुर आए। त्यहाँ सैदपुर भन्ने ठाउँबाट 2 करोड मान्छे बस्छ हेर्नुहोस्, त्यहाँ तोरङपुर डिभिजनमा 2 करोडको लागि हामी एसेसेबल हुन्छौँ, हाम्रो कति पर्यटनको विकास हुन्छ अनि विकास हो। त्यसमा चाहिँ सम्झौता गर्ने तहसम्म प्रस्तावहरू लगाएर पुर्याएँ मैले। त्यस्तै व्यापारिक 6वटा सन्धि सम्झौता भयो जसमा रेलवे कनेक्टिभिटी पनि लेटर अफ एक्सचेन्ज भयो। यो 37 वर्षपछि बङ्गलादेशका राष्ट्रपतिको भ्रमण त्यो मैले सहजीकरण गरेँ। एक्चुअली म आफ्नो यो क्रेडेन्सियल चाहिँ नि हामीले प्रस्तुत गर्दाखेरि नै उहाँले भन्नुभयो तत्कालीन राष्ट्रपतिले कि मैले सायद नेपालको भ्रमण नगरिकन मेरो जान्छ कि क्या हो मेरो पिरियड, संसार घुमेँ नेपाल घुम्न पाएको छैन। मैले भने एक्सेलेन्सी कुन चाहिँ टाइम सुटेबल हुन्छ, तुरुन्तै सचिवहरू सबैले भने नोभेम्बर 15 2019को नोभेम्बर 11देखि 15को बिचमा मात्रै सम्भव हुन्छ भनेपछि ठ्याक्कै नोभेम्बर 12देखि 15 भ्रमण भयो, हेर्नुहोस् त्यो सफल भइयो। 42 वर्षपछि नेपालको कुनै पनि राष्ट्राध्यक्षको भ्रमण भयो विद्या भण्डारीको रूपमा, अफिसियल भिजिट, 42 वर्ष, not a joke, Bangladesh.
Bangladesh।
यसरी त्यो सम्बन्ध सुदृढ भयो। सेनापति दुइटै आएर आदान प्रदान भएर धेरै तालिम र अन्य कुराहरूमा सम्झौताहरू भए। सेनाको 3टा हेलिकप्टर त्यहाँ चाहिँ नि थन्किने अवस्थामा त्यो सर्भिसिङ नपाएर 1.5 अरबको त्यहाँबाट सापट्टि 18 महिनाको लागि, किनभने डलरको कारणले रसियाबाट आउनुपर्ने आएन, त्यहाँ त हाम्रोमा त 4वटा, त्यहाँ त 50वटा चाहिँ प्लेन छ, त्यो एयर फोर्सै छ अलग, अनि उनीहरूले त्यो पठाए। यो उसमा जुन कोभिडको बेलामा त्यहाँका सरकारद्वारा को सहयोगमा र प्राइभेट सेक्टरबाट पनि मद्दत लिएर 15 करोडको रेमडेसिभिर फ्री पठाइयो र त्यस पछाडि चाहिँ नि ट्रकका ट्रक औषधि पठाइयो। दुईवटा प्लेनमा त्यहाँबाट चाहिँ नि अक्सिजन कन्सन्ट्रेटर अन्य कुराहरू त्यहाँको सरकारले त्यहाँका चाहिँ अन्य कुराहरूले पठाउन सफल भएँ म। हेर्नुहोस् यहाँ यो हामीले पर्यटन र अन्य कुराहरूको लागि त्यो हामीले चाहिँ नि एउटा चाहिँ नि समझदारीमा कायम गरेर एकअर्काको देशमा चाहिँ नि टुर अपरेटर्सहरूको बिचमा एउटा सम्बन्ध र सम्झौताहरू कायम गर्यो। Bangladesh chamber of commerce, Bangladesh Nepal chamber of commerce and industry भनेर एउटा चाहिँ त्यो सङ्गठनै खडा मैले गर्न लगाएँ पहल गरेर, ताकि हाम्रो व्यापारहरू अगाडि बढ्न सकोस्। PTA preferential trade agreement भन्छ, त्यसको ड्राफ्टहरू तयार भएर त्यसलाई चाहिँ नि एउटा छलफल गरेर टुङ्ग्याउने चरणमा पुगिसकेको अवस्था छ। जलविद्युतमा नेपाल नै हाम्रो सहारा हो भनेर म आउनुभन्दा एक हप्ता अगाडिसम्म पनि, त्योभन्दा अगाडि त छँदै थियो, त्यहाँका जलस्रोत राज्यमा ऊर्जा राज्यमन्त्रीलाई डिनरमा बोलाएर एडिबी युरोपियन युनियनका साथीहरू सबै बोलाएर, किन युरोपियन युनियनले किन भनिदिनु पर्यो उनीहरूलाई कि हामी तपाईँले कार्बन इमिसिङ जुन चाहिँ इनर्जी युज गरेर युरोपमा गार्मेन्ट एक्सपोर्ट गर्दै हुनुहुन्छ, यो लामो जाँदैन है। अब युरोपले तपाईँले यो कार्बन उत्सर्जन गर्ने ऊर्जाबाट ल्याएको नलिन सक्छ भन्नासाथ विकल्प खोज्नु पऱ्यो परेन। विकल्प उनीहरूले भुटान पहिलो खोज्छन्, भुटानसँग धेरै राम्रो सम्बन्ध छ, तर भुटानले 200 मेगावाट पनि मुस्किल छ, तर नेपालमा त सम्भावनै सम्भावना छ। त्यस कारणले बाध्य भएर उनले भने कि हामी 10 देखि 11,000 मेगावाट नेपालबाट लिन्छौँ, तयारी गरौँ भनेर उनीहरूले भनेर त्यो वातावरण बनाए। म यहाँ आएर ब्रिफिङ गरेँ, धेरै खुसी भएँ। अहिलेकै उनले भाषणै गरे विभिन्न ठाउँमा मेरो नाम लिएर। त्यति मात्र होइन, डेडिकेटेड प्रसारण लाइन, ट्रान्समिसन लाइन नेपाल 20-25 किलोमिटर त हो, बढीमा 40 किलोमिटर, यदि दूरीमा जानुभयो भने नभए 26 किलोमिटर मात्रै छ नेपालबाट बङ्गलादेशको बोर्डर। र हामीले हाम्रै ट्रान्समिसन लाइन डेडिकेटेड अहिले इन्डियाकोबाट 40 मेगावाट दिने भनेका छौँ है, र त्यो धेरै लामोसम्म त जाँदैन, हामी त हजारौँ मेगावाट दिनु छ। त्यही हाम्रो ट्रान्समिटर भारत, बङ्गलादेश र नेपाल बसेर छलफल गर्ने, भारत सकारात्मक हुन्छ दुइटै देशले भन्न साथै, किनभने उसको केही जाँदैन। हामीले गण्डक नहरको लागि जमिन त दिएका छौँ भने ट्रान्समिसन लाइन नदिने कुरो हुँदैन हो। त्यसको स्रोत समेत मैले खोजिदिएँ, त्यहाँका प्राइभेट सेक्टरले हामी नै बनाइदिन्छौँ, दुइटै गभर्मेन्टले खालि सहमति दियोस्, हामी बनाइदिन्छौँ सम्मको समझदारी कायम गराइयो। र नेपालको कुटनीतिलाई त्यहाँका नेपाली विद्यार्थीहरूको हितमा उनीहरूको लागि चाहिँ सुविधाहरू दिने, किनभने आधा रातमा आउँछन् टाढा टाढाबाट, ढाका मात्रै होइन, तिनी कहाँ जाने? महिला विद्यार्थीहरूको त यति बिजोग छ, होटल पाउँदैन। हेर्नुहोस्, महिलाको छुट्टै होटलमा बस्छ, कमन होटल हुँदैन त्यहाँ, सिधै गएर होटल भन्ने कुरा हुँदैन त्यहाँ। र यसरी नेपाली दूतावासलाई एउटा भाइब्रेन्ट गतिशील बनाएर त्यहाँ चाहिँ नि प्रयत्न मैले गरेँ। मलाई चाहिँ नि साह्रै ठुलो सन्तुष्टि छ है।
हजुर, पक्कै। डाक्टर साहब, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
ठाकुरजी धेरै धेरै धन्यवाद, अत्यन्त आत्मीय मित्र, धेरै लामो समयसम्म पछाडि भेटघाट भयो र तपाईँको पनि चाहिँ नि सुस्वास्थ्य र यो मिडियामा तपाईँको जुन तपस्या रहेको छ यी सबैको सफलताको कामना गर्दछु।
हजुर हजुर, धन्यवाद।
धन्यवाद।
हजुर दर्शकवृन्द, कार्यक्रममा हामीले बङ्गलादेशको राजनीतिक विद्रोह र त्यहाँको सत्ता परिवर्तनमाथि केन्द्रित रहेर बङ्गलादेशका लागि पूर्व नेपाली राजदूत डाक्टर वंशीधर मिश्रसँग कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।